समाचार।
रेलिङ पैसाठे गाउँदेखि तामाङ गाउँसम्म बाटो खनन कार्यको शुरूवात। गाउँवासीले दिए सभासद सतिश पोखरेललाई धन्यवाद। आज रेलिङ कैजली समष्टि अधीनस्थ रेलिङ पैसाठे गाउँदेखि तामाङ गाउँसम्म बाटो खनन कार्यको शुरूवात गरिएको छ। क्षेत्रीय सभासद सतिश पोखरेलको सहयोगमा तथा रेलिङ ग्राम पञ्चायतका उपप्रधान एनडी राईको पहलमा विधिवत रूपमा पूजापाठ गरेर बाटो खनन कार्यको शुरूवात गरिएको छ। उक्त बाटो रेलिङ पैसाठे गाउँदेखि तामाङ गाउँ हुँदै रेलिङ खोलासम्म जोडिने भएको छ भने उक्त बाटो लगभग 2 किलोमिटर जस्तो हुनेछ। यस बाटो निर्माण हुनाले खोला पारिपट्टि लोअर लामा गाउँ बलगाउँसम्म जान सहज हुनेछ। भविष्यमा उक्त बाटो रेलिङदेखि लोअर लामा गाउँ बलगाउँ भएर बिजनबारी जाने वैकल्पिक मार्गको रूपमा लिन सकिनेछ। यसरी गाउँको हितकोमा सहयोग पुर्याएको भन्दै गाउँलेहरूले क्षेत्रीय सभासद सतिश पोखरेल अनि रेलिङ ग्राम पञ्चायतका उपप्रधान एनडी राईलाई धन्यवाद दिएका छन्। हाम्रो प्रयास छ कि भविष्यमा यो बाटो राम्रो भयो भने रेलिङदेखि बिजनबारी जाने वैकल्पिक मार्गको रूपमा लिन सकिनेछ भनी पोखरेलले बताए। यो बाटो निर्माण हुनाले रेलिङ पैसाठे गाउँ अधीनस्थ तल्लो तामाङ गाउँको गाडे घाउ ठिक हुनेछ, किनभने यहाँका गाउँलेहरूले बाटोसम्म एक भारी इस्कुस निकाल्न परे भारी बोक्ने मान्छेलाई प्रति भारी 100 रुपियाँ दिनुपर्ने स्थिति रहेको छ भनी ग्राम पञ्चायतका उपप्रधान एनडी राईले बताए। उनले अघि बोल्दै भने यो बाटो निर्माण भएपछि यी सबै समाधान भएर जानेछ। यस बाटो भित्र पर्ने सम्पूर्ण जमिनदाता साथै क्षेत्रीय सभासद सतिश पोखरेललाई उनले आभार पनि प्रकट गरे। यस दिन क्षेत्रीय सभासद सतिश पोखरेल, पञ्चायत समितिका सदस्य अनुपा राई, ग्राम पञ्चायतका उपप्रधान एनडी राई, राजु पोखरेल, विष्णु भण्डारी, शेखर लेप्चा, समीर चामलिङ लगायतका गाउँले मानिसहरूको विशेष उपस्थिति रहेको थियो।
मेरो नाम चाहिँ सञ्जीव बुढाथोकी हो।
हजुर, यसरी तपाईँहरूको गाउँमा यसरी बाटो बनिरहेको छ है, कस्तो लागिरहेछ त?
हजुर, एकदमै म त खुसी लागिरहेछ। म मात्रै नभएर हामी तल्लो गाउँ जति पनि तामाङहरू हुनुहुन्छ, दाजुभाइहरू, मित दाजुहरू हुनुहुन्छ, हामीलाई साह्रै नै खुसी लागिरहेछ, साह्रै नै अब राम्रो लागिरहेछ। किनभने अब तल हामीले खेती त लाउँछौँ नि, तर बाटोमा निकाल्दाखेरि हामीलाई एकदमै गाह्रो पर्छ, बोकेर निकाल्नुपर्छ। उकालो बाटो बोकेर यहाँनिर निकाल्दाखेरि मान्छे लाउँदा पनि पाउँदैन, मान्छे पनि पाउँदैन। त्यसले गर्दाखेरि पाइहाल्यो भने पनि 100-150 रुपियाँ दिन्छु भन्दा मात्रै आउँछ, र पनि त्यतिमा पनि आउँदैन। कोही बेला आफै निकाल्नुपर्छ, साह्रो पर्छ। त्यसले गर्दाखेरि अब यहाँनिर अब हाम्रो सतिश दाजुले दिनु भएकोले गर्दाखेरि यो एकदमै खुसी लागिरहेछ, राम्रो लागिरहेछ। धन्यवाद।
नमस्कार है सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूमा है। विशेष गरेर आज यहाँनिर हामी रेलिङ होमडाँडा 5 नम्बर वार्ड है, म स्वयं यहाँका मेम्बर अनि हाम्रा समितिका पूर्त कार्यका चेयरम्यान हाम्रा अनुपा राई समिति मेम्बर है, अनि हाम्रा यहाँनिर रेलिङ कैजली समष्टि सभासद सर सतिश पोखरेलज्यू, साथै हाम्रा पार्टीका रेलिङ यो होमडाँडा वार्ड 5 नम्बर वार्ड शाखाका सचिव हाम्रा शेखर लेप्चा, त्यसरी नै विष्णु भण्डारी दाजु, साथै यो सम्पूर्ण गाउँवासी हामी छौँ है, यहाँनिर भेला भएका छौँ। र यो धेरै धेरै वर्षौँदेखिको नै अब यो पैँसठी गाउँ क्षेत्रमा एउटा कच्ची रोड थियो एनआरजिएसले खनेको, र यहाँदेखिको चाहिँ यो तल तामाङ गाउँ छ, यहाँनिर वर्षौँदेखिको अब बाउबाजेदेखिको बसेकोदेखिको उहाँहरूकोमा एउटा रोडको असुविधा अनि बिमारीहरूलाई पनि ल्याउनु, अनि यहाँनिर कतिपय यहाँ तल्लो गाउँमा चाहिँ 100 रुपियाँ बोरा इस्कुसको बोक्ने क्यारिङ चार्ज 100 रुपियाँ बोरा छ। अहिले तपाईँहरूले यहाँ सोध्नु सक्नुहुन्छ है, अन्यलाई पनि 100 रुपियाँ बोरा पर्थ्यो भने यहाँ हामीले यसपालि चाहिँ हामीले रेलिङ कैजली समष्टि सभासद श्रीमान सतिश पोखरेल सरको पक्षबाट यहाँ जुन चाहिँ जेसिबी मसिन दिएर हामीलाई एउटा सहयोग, ठुलो सहयोग पुर्याउनु भएको छ र अनि गाउँवासीको पनि यहाँनिर ठुलो एउटा सपोर्ट छ, सहयोग छ र उहाँकै यो मार्ग निर्देशमा यो काम भइरहेको छ। र यसको निम्ति हामी सर्वप्रथम चाहिँ हामी रेलिङ कैजले समष्टि सभासद सतिश पोखरेलज्यूलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। म एउटा वार्ड मेम्बर भएको कारण, वार्डवासी भएको कारण अनि गाउँलेको पक्षबाट पनि र जमिनदाता हाम्रो यहाँ जितबहादुर राई जसले चाहिँ आफ्नो जमिन है, आफ्नो निज जमिन एउटा निस्वार्थ भावले जितबहादुर राई जसले चाहिँ यो बाटो लानुको निम्ति हामीलाई एनओसी दिनुभयो। त्यसरी नै विवेक राई उहाँले पनि एनओसी दिनुभएको छ। त्यसरी नै हाम्रो पर्दुम राई अनि यहाँनिर उहाँहरूले चाहिँ अब हामीलाई यो गाउँलेको निम्ति ठुलो एउटा सहयोग पुर्याउनु भएको छ र उहाँहरूलाई हामी एकदमै गाउँलेको पक्षबाट जसले यो बाटो जानुमा हामीलाई धेरै असुविधा भइरहेको थियो, एनओसीको समस्या भइरहेको थियो, कतिले एनओसी दिए कतिले दिएन, तर उहाँहरूले एनओसी दिएको कारणले गर्दाखेरि आज यो तल्लो गाउँमा पनि बाटो जोडिँदैछ। र यो बाटोलाई चाहिँ हामीले के सोचेको छौँ भन्दा चाहिँ यहाँबाट रेलिङ जीपी अफिसदेखिको भएर बोलगाउँ भएर यो 8 नम्बरबाट आउने बाटोसँग एउटा जोडिने हामीले फ्युचर बाटोलाई हेरेर चाहिँ अहिले यो कच्चा अहिले हामीले सभासद सरको एउटा सहयोगमा चाहिँ हामीले यो बाटो तल तामाङ गाउँ खोलासम्म हामीले पुर्याउने मोटामोटी 1.5 किलोमिटरको हाम्रो यो बाटो हुनसक्छ, 1.5 देखिको 2 किलोमिटर लगभग हाम्रो हुनसक्छ। यो सम्पूर्ण यसको सहयोग हामीलाई सभासदले गरिदिनु भएको छ है। र तपाईँले गाउँलेलाई पनि सोध्न सक्नुहुन्छ, यो तल्लो गाउँमा इस्कुस फलाइन्छ तर क्यारिङ चार्ज चाहिँ 100 रुपियाँ छ। र हिजो अस्ति मात्रै हामीले यहाँनिर एउटा पञ्चायतबाट एउटा ट्याङ्की बनाएको थियौँ। तपाईँको एउटा ट्याङ्की बनाउनुमा गिटीको दाम 70 रुपियाँ, क्यारिङ चार्ज 100 रुपियाँ, भनेपछि 170 रुपियाँ यहाँनिर अहिले रोडमा आइपुग्नुको लागि पर्छ। अरू जग्गा 60-70 रुपियाँमा एउटा गिटी आइपुग्छ भने यहाँनिर आइपुग्नुको लागि 170 रुपियाँ पर्छ। र यो चाहिँ एउटा पब्लिकलाई यो तल्लो गाउँ भेगको यो तामाङ गाउँलाई चाहिँ मार्का परिरहेको थियो र उहाँहरूलाई र हामीले फ्युचरको निम्ति चाहिँ 8 नम्बरसम्म जोड्नेको निम्ति हामीले यो बाटोको पहल भइरहेको छ।
सबैलाई नमस्कार। यो धेरै दिनदेखि तल तामाङ गाउँको बाटोको डिमान्ड थियो है। आज एउटा शुभ साइतमा आजदेखि यो तामाङ गाउँसम्म जाने, यो पैँसठे गाउँबाट तामाङ गाउँसम्म जाने बाटोको निम्ति आज सुरु भयो। त्यसमा मैले है जेसिबी प्रदान गरिदिएको छु, जेसिबी दिएको छु र हाम्रो यहाँ रेलिङ ग्राम पञ्चायतको उपप्रधान साथै यस वार्डका मेम्बर हाम्रा श्रीमान एनडी भाइले तेलको व्यवस्था गर्नुभएको छ र संयुक्त रूपमा भनौँ यो बाटो तल तामाङ गाउँसम्म पुर्याउने हाम्रो प्रयास छ। तामाङ गाउँ मात्र नभएर यो बाटोलाई हाम्रो सपना सोचाइ चाहिँ पल्लोपट्टि बलगाउँसम्म पुर्याएर कैजले लामा गाउँ बिजनबारीको एउटा अल्टरनेटिभ रोड पनि होस् भन्ने सोच छ। पछि भविष्यको पछिमा हामीले रेजिस्ट्रेसन गरेको छौँ, पछिको बाटो यदि आउन पनि सक्छ नआइन्जेलसम्म आज फर्दर यो तल्लो गाउँको निम्ति आजदेखि सुरु गरेको छौँ र यो कन्टिन्यू तलसम्म हामी पुर्याएर छोड्नेछौँ।
भनेपछि यो बाटो है कच्ची बाटोहरू पनि बनिरहेको छ, सँगसँगै समष्टिमा अन्य पक्की बाटो पनि भइरहेको छ नि है। के छ अहिलेको प्रोग्रेस रिपोर्ट चाहिँ तपाईँकोबाट?
समष्टिमा धेरै काम भएको छ। म जिटिए चिफ अनित थापालाई धन्यवाद टक्राउँछु। समष्टिमा धेरै काम भएको छ र काम युद्ध स्तरमा भइरहेको छ र हामी पनि प्रत्येक दिन त्यहाँको कामको हरेक कामको क्वालिटी र त्यहाँ के कसो सहयोग, बाटो राम्रो बनाउनुको निम्ति, बलियो बनाउनुको निम्ति हामी दिनरात लागि परेको छौँ र प्रत्येक कामको मैले टिमले हामी लागेर हामीले निगरानी राखिरहेछौँ र यो पनि हामीले एउटा प्रयास गर्दैछौँ। सुरु गर्यो भने एक दिन सफल होइन्छ र आज सुरु गरेको छौँ। एउटा कुनै कुरो रोप्यौँ भने, जस्तो यहाँ इस्कुस बगान देख्नुहुन्छ, इस्कुस रोप्यौँ भने फल्छ नि त, धान रोप्यौँ भने फल्छ, मकै रोप्यौँ भने फल्छ। यो बाटो रोपेको छौँ, अवश्य फल्छ, एक दिन कार्पेटिङ अवश्य गर्छौँ। समष्टिमा धेरै काम भएको छ, जिटिएले हामीले गर्न सक्षम भएको छौँ। यो सिधा कुरो समष्टिको जनताको सहयोग हो, जिटिए चिफ अनित थापा र सम्पूर्ण डिपार्टमेन्ट अधिकारीहरूको पनि सहयोग हो। सँगैमा धेरैवटा पक्षीको बाटो हुँदैछ। बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि धन्यवाद टक्राउँछु। हाम्रो अन्य विभागहरूबाट पनि काम हुने कोसिस गर्दैछौँ र हामी दिनरात समष्टिमा के गर्दा चाहिँ हामीले विकास गर्न सक्छौँ, दिनरात हामी ग्राम पञ्चायत, पञ्चायत समिति, हामी सभासदहरू मिलेर हामी प्रत्येक दिन प्रत्येक ठाउँको हरेक कुरो हामी काम गरिरहेछौँ। हुन्छ, धन्यवाद।
एमके समाचार।